जापानका राजाद्वारा गद्दी त्याग। जापानका सम्राट आकिहितोले गद्दी त्याग गरेका छन्। 85 वर्षीय आकिहितोले स्वास्थ्य र उमेरका कारण राष्ट्र प्रमुखको भूमिका निर्वाह गर्न असमर्थ भएको जनाएपछि उनले गद्दी त्याग्ने संवैधानिक अनुमति प्राप्त गरेका थिए। उनले गद्दी त्यागेपछि युवराज नारुहितोले क्रिसन्थेम गद्दी भनेर प्रख्यात जापानी राजसिंहासनमा सम्हाल्नेछन्। जापानका सम्राटसँग कुनै राजनीतिक अधिकार रहँदैन, तर उनीहरू राष्ट्रिय प्रतीकका रूपमा रहन्छन्। किन त्यागे गद्दी? आफ्नो खराब स्वास्थ्यका कारण गद्दी त्याग्न चाहेको सम्राट आकिहितोले 3 वर्ष अघि नै बताएका थिए। आफ्नो स्वास्थ्य स्थिति बिस्तारै खस्कँदै गएको विचार गर्दा आफूले राज्यको प्रतीकको रूपमा गर्नुपर्ने कर्तव्य निर्वाह गर्न कठिन भइरहेकोमा चिन्तित रहेको उनले जनाएका थिए। सन् 1817 यता जापानको राजगद्दी स्वेच्छाले त्याग्ने उनी पहिलो सम्राट हुनेछन्। को हुन् नारुहितो? सम्राट आकिहितोले गद्दी त्यागेपछि उनका छोरा नारुहितो जापानका 126औं सम्राट हुनेछन्। उनी गद्दीसीन भएपछि जापान राइवा युगमा प्रवेश गर्नेछ र सन् 1989 देखि सुरु भएको सम्राट आकिहितोको शासनकालको हाइसाई युगको अन्त्य हुनेछ। 59 वर्षीय नारुहितो 28 वर्षको उमेरमै युवराज घोषित भएका थिए। यस्तो छ जापानको राजपरिवार। नारुहितो सम्राट भएपछि फुमिहितो युवराजको रूपमा राजगद्दीको उत्तराधिकारी हुनेछन्। त्यसपछिको क्रममा फुमिहितोका छोरा सिम्हाहितो हुनेछन्। संसारको दोस्रो ठुलो अर्थव्यवस्था भएको जापानको केही तस्बिरहरू।
मकालु खबर, ताजा, सुलभ र निष्पक्ष।